कुर्ची मात्र होइन नेता, अब शिक्षामा ध्यान देऊ। प्राविधिक शिक्षा चाहिन्छ भने शिक्षा नीति ल्याइदेऊ। चीन, अमेरिका, जापान त्यसै बन्या होइन, त्यसै माथि पुर्याउने त्यहाँ कुनै जादु छैन। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनीका मूल साथका रूपमा रहेका 60औँ बाल दिवसको अवसरमा भइरहेको कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निष्पक्ष रूपमा जुनको ज्योति र घामको किरण छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यू र विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिकाज्यू र मसँग घुँडा धसी कम्मर कसी र प्रतिस्पर्धा खेलका रूपमा आउनुभएका मेरा प्यारा प्यारा मित्रहरूमा सर्वप्रथम त स्वीकार्नुहोस्, म श्री कालिकादेवी माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत छात्रा अनुजा खड्काको तर्फबाट न्यानो नमस्कार। आज हुन गइरहेको नगर स्तरीय वक्तृत्व कलामा भाग लिन पाउँदा आफूले आफूलाई ज्यादै भाग्यशाली ठानेको छु। मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ प्राविधिक शिक्षा आजको आवश्यकता। सर्वप्रथम त सगरमाथाको उचाइमा पुग्नुभन्दा पहिले त्यसको उचाइ जान्न आवश्यक हुन्छ भने कुनै पनि विषयवस्तुमा प्रवेश गर्नु अघि म त्यसको परिचय दिन सान्दर्भिक ठान्दछु। वास्तवमा भन्नुपर्दा अहिलेको समयको मुख्य आवश्यकता भनेको शिक्षा हो। तर शिक्षा नीति यस्तो होस् कि कापी, कलम र पुस्तकमा मात्र सीमित नरही प्रविधिसँग पनि मिसिन सकोस्। शिक्षा भनेको मानव जातिको तेस्रो नेत्र नेपाल संविधान अनुसार प्रत्येक व्यक्तिले पाउनुपर्ने आधारभूत आवश्यकताका रूपमा रहेको छ। प्रविधि भनेको कुनै पनि प्रविधिसँग सम्बन्धित भएर हासिल गरिने व्यावसायिक ज्ञानलाई नै प्राविधिक शिक्षा भनिन्छ। गुणस्तरीय शिक्षा भनेको व्यक्ति वा विद्यार्थीको रुचि अथवा आवश्यकतालाई ध्यानमा राखी उनीहरूको जीविकोपार्जनमा सहज हुने किसिमको सर्टिफिकेट मात्र होइन, उनीहरूको सिपप्रति सचेत गराउने खालको हुनुपर्दछ। सभाध्यक्ष महोदय, मानव विकासको उचारले खुड्किला चढेसँगै विद्यालय शिक्षाले पनि प्रविधिलाई बोलाइरहेको छ। आकाशमा उडिरहेको चरा देखेर हवाई जहाज परिकल्पना गर्न सक्ने मानव मस्तिष्कलाई अहिलेको शिक्षा प्रणालीले अलि थेग्न सकेन कि? हुन त पहिला पहिला हिँडेर पनि काम चल्थ्यो, तर आज हामी किन गाडी कुर्छौँ? त्यस्तै अहिलेको विद्यालय शिक्षाले पनि प्रविधि र गुणस्तरीयतालाई बोलाइरहेको छ। भन्दै गर्दा म केही वर्ष अगाडिको घटना जोड्न चाहन्छु, जतिखेर हामी विश्वव्यापी महामारीका रूपमा रहिरहेको कोरोना महामारीसँग जुधिरहेका थियौँ, त्यतिखेर हामी विद्यालयमा गएर भौतिक रूपमा अध्ययन गरेका थियौँ, पटक्कै थिएन। हामीहरूले अनलाइन कक्षा सञ्चालन गरेका थियौँ र त्यो पनि एउटा प्रविधिकै माध्यमबाट थियो। त्यसपछि लगतै हाम्रो देश नेपालमा रहेका मुख्य सहरमा रहेका बालबालिकाले कम्प्युटर, ल्यापटपको प्रयोग गरी आफै डकुमेन्ट टाइप गर्ने, एफिआर र डिस्पार्ट बोर्डको प्रयोग गरी आफ्ना कुरा जिज्ञासा मेटाउने कुरा समाचारमा सुन्न पायो। यसबाट एउटा कुरा त स्पष्ट हुन्छ कि सभाध्यक्ष महोदय, अहिलेका विद्यार्थीहरूले पनि प्राविधिक शिक्षालाई खोजिरहेका छन्। हुन त आफ्नो देशको तुलना अन्य राष्ट्रसँग गर्नु त्यति राम्रो कुरा होइन। भन्दै गर्दा पनि मलाई एकदम दुःख लाग्छ। सभाध्यक्ष महोदय, हाम्रो देश नेपाल कृषि प्रधान देश हो, तर यहाँ हामीलाई चाहिनुपर्ने कृषि उपजाहरू पुगिरहेको छैन। विश्वमा कतिपय यस्ता राष्ट्रहरू छन् जहाँ 3% जनशक्ति र कृषि गरेर पनि देश कृषिमा आत्मनिर्भर छ र बाहिर निर्यात गर्न सक्ने अवस्थामा रहेको छ। तर अझै पनि हामी त्यस्तो शिक्षा प्रणाली अपनाइरहेका छौँ जसले हामीलाई सर्टिफिकेट त दिन्छ होला, तर सिप र जागिर सपना जस्तै लाग्छ। सभाध्यक्ष महोदय, मलाई त्यो कल्पनाको संसारमा मात्र सीमित हुन्छ जस्तो लाग्छ। प्रविधि भनेको जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको भिड भने जस्तै हो। यसमा सकारात्मक र नकारात्मक पक्षहरू हुन्छन्। यदि अझै पनि हाम्रो देश नेपालमा प्रविधिले शिक्षालाई सकारात्मक प्रभाव पार्छ भन्ने कुरामा कसैको विश्वास नै छैन। विद्यार्थी रेसन दिनु हुँदैन भनी अड्किरहेका बेलामा छिमेकी राष्ट्रहरूमा नै गृह उपकरणमा पुगिसके। यो पनि त एउटा कारण हुन सक्छ नि होइन? हरेक वस्तुको गुण र दोष हुन्छन्, दोषलाई हटाई गुणलाई अवलम्बन गर्नु नै हुन्छ, महानता हुन्छ जस्तो मलाई लाग्छ। आजको युग विज्ञान र प्रविधिको युग हो। अहिले नै हामी विदेश जाउँ भने हामीसँग के छ र? हामीले पढेको सैद्धान्तिक शिक्षा र दुई तिन दिन घोकेको शिक्षा मात्र छ। यसबाट एउटा कुरा त स्पष्ट हुन्छ कि सभाध्यक्ष महोदय, त्यसैले अहिलेका विद्यार्थीहरूले पनि प्राविधिक शिक्षालाई खोजिरहेका छन्। आजको युगमा प्राविधिक शिक्षा एक अपरिहार्य आवश्यकता हो जसले व्यक्तिको व्यवहारिक जीवनमा सक्षम बनाउँछ र समाजमा सकारात्मक परिवर्तन ल्याउँछ। प्राविधिक शिक्षामा गरेको लगानी र प्रयासले दीर्घकालीन लाभ दिनेछ र व्यक्तिको जीवनमा सकारात्मक प्रभाव पार्नेछ। हाम्रो देशको शिक्षा जति पढे पनि गरी खान नसक्ने समस्याले गर्दा हाम्रा दाजुभाइहरू विदेशमा गएर पसिना बगाउन बाध्य भएका छन्। यदि सबै स्थानीय तहले पनि प्राविधिक शिक्षामा जोड दिने हो भने हाम्रा नेपाली दाजुभाइहरू अथवा हाम्रा आमा बाबाहरूले छोराछोरी विदेशी पिर सहनु पर्दैन थियो होला। बुढेसकालका सहारा भनेकै आफ्ना सन्तान हुन्। सन्तानबाट टाढिनु कति नराम्रो कुरा हुन्छ है। छोराछोरीलाई उच्च शिक्षा दिँदा पनि छोराछोरी आफ्नो देशमा आत्मनिर्भर भएर नसक्ने कारणले गर्दा कतिपय आमा बाबाहरू रोएर बस्न बाध्य भएका छन्। अन्त्यमा म के भन्न चाहन्छु भने यही स्थानीय सरकार, म विनम्र निवेदन गर्छु कि हाम्रो नगरपालिकाले पनि 10 वर्ष शिक्षा नीति बनाउन लागेको छ, त्यसमा हामी हर्षित छौँ र त्यसमा प्राविधिक शिक्षा पनि समावेश गरियोस् भन्दै आफ्ना भनाइ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद। जय शिक्षा, जय।